ल, फेरि आज बाबालाई आर्मी हस्पिटलसम्म पुर्याइराख्ने त। गुड मर्निङ फ्याबुलो, जिसु बराई, नमस्ते। Welcome back to my YouTube channel Anand Vlogs KPG। आजको भिडियो फेरि हजुरहरूलाई आपालाई हस्पिटल लिएर गइरहेको। हुन त्यस्तो केही पनि होइन, ओरल चेकअप महिनामा एकपल्ट आपाको, त्यही नै। र भएछ भने दुर्पिनको केही मनोरम दृश्यहरू चाहिँ भएछ भने देखाउने त। ल, आपाको आर्मी हस्पिटल आइपुग्यो। हस्पिटल त होइन, यहाँ के भन्छ होला चाहिँ? दबाई पाउने डिस्पेन्सरी के भन्छ होला? ल, म फर्किन्छु ल। ल, म गएँ है। ल। ल, आपालाई चाहिँ यहाँ ड्रप गरिदिइराखेँ आर्मीको यहाँ दबाईहरू यहाँ पाउने ठाउँमा। म चाहिँ लागेँ अब वापस। ल, गएँ ल। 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 ओके, ल है साथीभाइ, म चाहिँ आपालाई ड्रप गरेर म चाहिँ निस्केँ है। अब हेरौँ, यो चाहिँ फेरि आर्मी एरिया हो। एकपल्ट माथि दुर्पिन मोनास्ट्री पुगेर आउँ, पुरानो मोनास्ट्री। ल। फिलहाल आज फेरि कालेबुङको पुरानो गुम्बा, दुर्पिन गुम्बा लिएर आइरहेको छु तपाईँहरूलाई। हेर्नुहोस् ल, निकै बाटो चाहिँ रफ भएछ है गुम्बा आउने। ल।
ओके त, दुर्पिन गुम्बा एक चक्कर लागौँ, एक चक्कर घुमाउँछु तपाईँलाई कालिम्पोङको पुरानो गुम्बा। ल, फिलहाल चाहिँ कालेबुङको पुरानो गुम्बा दुर्पिन गुम्बा भनेर चिनिन्छ है। एक्चुअली गुम्बाको नाम चाहिँ यहाँ गेटमा लेखिएको पनि छ। धेरै पुरानो गुम्बा। ल, गाडी चाहिँ मैले यहाँ राखिरहेको छु र भएछ भने चाहिँ अहिले फर्किँदा चाहिँ गाडी सर्भिसिङ, गाडी मैला भइरहेछ हेर्नु नि, अस्ति सिलगढी छोराले लगेको, मैला भइरहेछ गाडी। भएछ भने गाडी चाहिँ धोइन्छ। ल, एक चक्कर लगाउँ ल पहिला। मुख्य द्वार। धेरैचोटि आइसकेँ म यहाँनिर हुन चाहिँ यो गुम्बामा। आज फेरि आपालाई यिनै हो नि त आर्मीको हस्पिटल पनि, आर्मी एरिया यहीँ नजिकै हुनाले गर्दा मैले आज फेरि तपाईँहरूलाई एक चरण कालेबुङको पुरानो मोनस्ट्री, दुर्पिन मोनस्ट्री देखाउन लिएर आइरहेको छु। यहाँनिर चाहिँ यो स्ट्रक्चर देख्दै गरेको चाहिँ पढ्ने एउटा इन्स्टिट्युट भनौँ न, लामाहरूको अध्ययन गर्ने ठाउँ। ए, लामालाहरू यहाँनिर टी ब्रेक भएको होला सायद। अनि यो देख्दै गरेको ग्राउन्ड चाहिँ आर्मीको ग्राउन्ड हो। यहाँनिर आर्मीको धेरैवटा इभेन्टहरू, फौजी मेलाहरू के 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 लाग्ने पनि गर्छ यहाँनिर। यतापट्टि चाहिँ आर्मी हेलिप्याड छ र यो चाहिँ गुम्बा परिसरमा रहेको यो स्ट्रक्चर चाहिँ लामाहरूको इन्स्टिट्युट, जो चाहिँ लामाहरूले यहाँनिर बसेर उनीहरूले अध्ययन गर्छ है, पढ्ने कामहरू। यो स्ट्रक्चर चाहिँ ल यस्तो देखिन्छ दुर्पिन मोनस्ट्री। चलो, एक चक्कर लगाउने, त्यहाँबाट निस्कि पनि हाल्ने। अन्त धेरैचोटि तपाईँहरूलाई यो गुम्बा देखाइसकेको र पनि कतिले नयाँ जुड्नु भएकोहरूले चाहिँ फेरि पनि यो गुम्बालाई मेरो भ्लगद्वारा देख्न सकोस् भनेर आजको यो भिडियो। ल। यो चाहिँ ब्याक साइड हो, दुर्पिन मोनेस्ट्रीको ब्याक साइडबाट देख्ने नजारा। यता चाहिँ अलिक क्लाउडी रहेछ, नभए यताबाट मजाको देख्ने थियो पारीको भ्यू। चलो, यस्तो छ। र कोभिड अगाडि चाहिँ, यो कोरोना काल अघि चाहिँ यो दुर्पिन गुम्बा माथि टपसम्म चढ्नु दिन्थ्यो, यहाँ माथि जान दिन्थ्यो। तर आफ्टर कोभिडको समयले चाहिँ जान प्रवेश निषेध भयो, एन्ट्री बन्द गरिदियो। गेट अहिले पनि बन्द छ है, नत्र भने यो टपमा गएर चाहिँ 360 भ्यू देख्ने यो ठाउँ हो यो कालिम्पोङ। यो डल्लै भेग चाहिँ कालिम्पोङ टाउन देख्थ्यो है। र यता साइड चाहिँ समतल, पल्लो साइड दार्जिलिङ, यता साइड सिक्किम देख्थ्यो। आज चाहिँ तर फिलहाल चाहिँ यो बन्द गरिदिएकोले गर्दा तपाईँहरूलाई यो सिनेरी देखाउने, 360 भ्यू देखाउनु असमर्थ रहे है त। र पनि बाहिरी नजारा पनि सुन्दर छ कालेबुङको यो मोनास्ट्री।
लागौँ। र मैले अघि भन्दै थिएँ नि, गाडी चाहिँ अलिकति सर्भिसिङ गर्ने बेला भइरहेको छ। सर्भिसिङ गर्ने मतलब धुने बेला, मजाले वास गर्ने बेला भइरहेछ। तलको त्यो हिमालयन कार वास खुल्ला छ भने चाहिँ धोइदिनु पऱ्यो आज, अलिक मैला भइरहेछ। अलिक परबाट क्याप्चर गर्ने कोसिस गरौँ है त दुर्पिन मोनेस्ट्रीलाई है। यहाँ छ गेटमा यो मोनेस्ट्रीको नाम चाहिँ। देख्नुहुँदैछ। ओगमिन ग्याबाक जङदोक पाइरी पेमा के हो यो? वुदकाई फोदरुङ छेन्मो। मैले चाहिँ I'm so sorry, अलिक गुम्बाको यो प्रनाउन्सिएसन गर्नु जानिनँ होला। ल, यस्तो देखिन्छ है। ओके साथीभाइ, ल लागौँ अब घरतिर। आपालाई ड्रप गरिदिइहालेँ यहाँ तल। अब सिधै कार वास खुल्ला छ भने चाहिँ कार वासमा गएर गाडी अलिक धुवाउने। क्या मजाको छ यो गुम्बा, धेरै पुरानो गुम्बा। ओके, लाग्दिउँ त्यसो भए। ओके, लागौँ उसो भए घरतिर। जाउँ त त्यसो भए। ल है, निस्केँ है म चाहिँ मोनेस्ट्रीबाट। मोनेस्ट्री आउने बाटो चाहिँ निकै खराब भएछ गाइस, पुरा रफ भएछ। र आजको भ्लगमा हजुरहरूलाई देखाइएको मेरो भिडियोद्वारा दुर्पिन मोनेस्ट्री के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है। ल, मेरो चाहिँ बजार एन्ट्री भयो है गाइस, बजार आइपुगेँ। फोन पनि बज्दैछ मेरो।
बिस्तारै जाम हुनु सुरु हुन्छ अब बजार। मेन रोड, ए, यो चाहिँ थाना डाँडा। म चाहिँ आइपुगेँ अहिले चाहिँ 8 माइल। र साथीभाइ, 8 माइल आइपुगेँ। अब यहाँ मुनितिर कार वास, हिमालयन कार वास छ, जो चाहिँ म प्रायः मेरो गाडीहरू धुनु पऱ्यो भने त्यही कार वासमै धुने गर्छु है। आज फेरि त्यही कार वासमै। अघि बिहान त बन्द थियो, हेरौँ अहिले फर्किँदा खुल्ला छ भने चाहिँ त्यहीँ धुने हो। कार वास चाहिँ खोलेछ गाइस, खाली पो छ कि छैन? हिमालयन कार वास त यही हो। खाली चाहिँ छैन रहेछ। कार वासमा त आइपुगेँ कि गाइस, तर कार वास त खाली त देखिनँ। सोधौँ त एकपल्ट उत्रेर गएर। खाली छैन गाइस? कार वास त आइपुग्यो कि, हिमालयन कार वास। अभी खाली नहीं है तो लगभग 5 घंटा तो लगेगा।
फेरि 5 घन्टा।
नहीं लगेगा? लगेगा?
1-1.5 घन्टा जस्तो लाग्छ।
अच्छा, के गर्नु, 1-1.5 घन्टा लाग्छ भन्दैछ त। गाडी आउँदैछ। God bless you. हाम्रो विनोदको छोरी पो रहेछ। खै, तिमी एक्लै कि आमा पनि छ? को छ? स्कुल आएको थियो? गाडी आउँदैछ। एक्जाम हुँदैछ होइन? ल, हाम्रो विनोदको, हाम्रो गाउँले जिन्दगीको विनोदको छोरी। एक्जाम कस्तो हुँदैछ? राम्रो हुँदैछ? ए ल। हेलो नानीहरू, के खाएको?
हाई।
हेलो, कस्तो एक्जाम राम्रो गर्दैछ?
हजुर।
के भएको छैन एक्जाम? हुँदैछ?
हजुर।
दामी हुँदैछ? तिमीहरू एउटै गाउँको है?
होइन, म चाहिँ तिरपाईको।
ए, तिमी तिरपाईको, अरू चाहिँ फिक्कलेको? हो त्यहाँ अब सुमुसा हाँसो रहेछ चाहिँ। एक्जाम चाहिँ राम्रो गर्नु ल। ल, खाऊ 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 खाऊ। हाम्रो विनोद भाइको छोरीलाई भेटेँ।
के हो तिम्रो नाम? लजाउँछ पो।
हालिरहेको छु नि त।
कुन क्लास हो तिमी?
11।
11 हो। तिमी?
सबैजना 6 हो।
हो, सबैजना 6 हो। नानीहरू हराउँदैछ, अलिक होसियार गर्ने, होस होस गर्ने। जोसुकैले के के दिन्छ, आऊ हिँड भने जानु हुँदैन ल नानीहरू। ल, राम्रोसँग पढ ल। के खाने तिमीहरू? यहाँ के पाउँछ मिठाई ल्याइदिउँ। के खाने? के खाने भन त? मिठाई खाने? ल, कहाँ पाउँछ? आऊ, एकजना आऊ मसँग। आऊ आऊ। यिनीहरूलाई अलिक मिठाई किनिदिउँ न यहाँ नानीहरू। कति बजी छुट्टी हुन्छ अब तिमीहरूको? आऊ। अहिले त मैले त तिमीहरूलाई मिठाई किन्नु लाँदैछु कि अरू नचिनेकोहरूले मिठाई किनिदिन्छु आऊ भने चाहिँ नजानु नि। होइन साथी हो, नानीहरू हराउँदैछ कि मिठाई दिँदै लाँदैछ। तपाईँहरूको पनि नानीहरूलाई अलिकति अलिक याद गर्नुपर्छ है। निकै नानीहरू हराउँदैछ, कसैले मिठाई किनिदिन्छु भनेर लगेपछि चाहिँ नानीहरू चाहिँ हराउने हुँदैछ कि। तर म चाहिँ मेरो चाहिँ चिनाजाना है नानीहरू। ल, अरू नचिनेकोहरूले चाहिँ मिठाई किनिदिन्छु औ भने चाहिँ नजानु नि त्यसरी फेरि। लु, के खान्छ? ल खाऊ छिटो नि, तिम्रो साथीहरूलाई पनि किनिदेऊ। ल लु, के खाने? लु खाऊ, जे खान्छ खाऊ, के खान्छ खाऊ। ए, यिनीहरू त लजाइ पो रहन्छ, छिटो। ल, नानीहरूलाई खुसी पार्नु नै आफू खुसी हुनु हो। तर मेरो चाहिँ आज काम चाहिँ गाडी धुनु चाहिँ भएन। हिमालयन कार वास यहाँ चाहिँ यो भाइले मजाले धुन्छ नि त गाडी, राम्रो धुन्छ। अहिले 2 घन्टा बादमा आउँछु ल, 2 घन्टा बादमा। ल, होस्, जान्छु। अब यहाँ गाडी निकै थुप्र्यो, एकछिनमा आएर धुन्छु। र नानीहरू के गर्दैछ खुसी? त्यो दैलो तान न, त्यो दैलो बन्द गर न, किन खुल्ला राखेको? लु खाऊ ल तिमीहरू त्यहाँदेखिको। ल खाऊ र त्यहाँदेखिको पढ्नु चाहिँ राम्रो पढ्नुपर्छ ल। ल by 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 by.
हुन्छ, thank
राम्रो पढ्नु है नानीहरू ल।
हुन्छ।
ल ओके। ल साथीभाइहरू, आजको भिडियोमा आपालाई पुऱ्याइदिए आर्मी हस्पिटलसम्म। यहाँबाट गाडी चाहिँ धुनु पाइएन। अब गाडी चाहिँ सायदै भरै 2 घन्टा जस्तो बादमा धुनु आउँछ होला। यहाँबाट एक भेग कालिम्पोङ देख्ने हो मजाले टाउन। आज अलिकति वेदर ठिक छैन रहेछ। हस् हस्, जाउँ त्यसो भए, लाग्छु घर। अहिले 2 घन्टा बादमा आउँछु, जाउँ त। बाई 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 नानीहरू। ल त साथीभाइ हो, म चाहिँ लागेँ अब घरतिर। पानीको छिटा पनि आउनु थाल्यो र अब आउँछु भरै, कहिलेतिर आउँछु, 2 घन्टा जस्तो बादमा। र ठुलो पानी पऱ्यो भने त धुन्न पनि हो, गाडी धोएको र नधोएको एउटै हुन्छ ठुलो पानी पऱ्यो भने। त्यसैले लागेँ म चाहिँ घरतिर। र आजको भिडियो यस्तै थियो। के कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला अनि मिठो कमेन्ट पनि छोडिदिनु होला है त। र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। आजको भिडियो यहीँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भए। सबैजना सन्चै रहनुहोस् है। Bye bye, take care.